धेरै दिनदेखिबाट हजुरहरूले चाहिँ म बोलेको सुन्न खोजिराख्नु भएको थियो। मैले चाहिँ कति कुराहरू देखेर पनि इग्नोर गरिरहेको थिएँ, किनभने कुकुरले आफूलाई टोक्यो भनेर त्यो कुकुरलाई चाहिँ टोक्न जाने होइन भन्ने चाहिँ आजभोलि मैले एकदमै फिल गरेको छु। र मलाई आफूभन्दा ठुलो मान्छेहरूले अथवा आफूलाई माया गरेको मान्छेहरूले चाहिँ नबोल्न नानी, बोल्ने होइन, पागल भनेर जानिसकेपछि ढुङ्गाले हान्ने होइन भनेर मलाई सबैजनाले सम्झाउनु भएको थियो। अनि मान्छेहरूले के छोरी मान्छे जिउँदो भएर स्ट्रगल गरिराख्दाखेरिमा, आफ्नो लाइफमा अगाडि बढिराख्दाखेरिमा, मुभ अन गरिराख्दा र छोरी मान्छे पनि कम छैनन् है छोरा मान्छे भन्दा। र छोरी मान्छेको जिन्दगीमा केही कुराले पनि असर गर्दैन। छोरी मान्छे पनि अरू मान्छे जस्तै नर्मल हो, छोरा मान्छे जस्तै नर्मल हो। उनीहरूले आफैले कमाउँछन्, आफैले रमाउँछन्, आफ्नो जिन्दगी आफ्नो तरिकाले जिउन सक्छन्, स्वावलम्बी हुन्छन् छोरी मान्छे भनेर एउटा इक्जाम्पल सेट गर्न खोजिरहेको थिएँ मैले। ब्लेम गर्ने मान्छे स्टार्टिङदेखिबाट पहिला पैसा खाइबाट सुरु भएको हो मेरो क्यारेक्टरमा चाहिँ बोल्नलाई। त्यो पैसा खाएको पनि खै अहिलेसम्म कसैले प्रमाणित गरेन होइन। अनि त्यसपछि अर्काको बुढासँग लागि त्यो पनि प्रमाणित गर्नुपर्ने हो, त्यो पनि अहिलेसम्म प्रमाणित भएको छैन। जे होस् भिडियो चाहिँ बनिरहेको छ मलाई चाहिँ त्यो किसिमको ब्लेम गरेर। पहिला चाहिँ अलिकति टाइम अगाडि चाहिँ यो बच्चा चाहिँ त्यो बाउको होइन भनेर म माथि एलिगेसन थियो। त्यसपछि त्यो टपिक पनि क्लोज भयो लिगल वेमा गएर। त्यसपछि फेरि अहिले आएर चाहिँ प्रेग्नेन्ट छ होइन। जिउँदो हुँदासम्म छोरी मान्छेले फेरि मलाई आजसम्म कोही छोरा मान्छेले ब्लेम गरेको छैन कि, मलाई चाहिँ ब्लेम गर्ने छोरी मान्छे हुन्। मुसु मुन्द्रीहरूभित्र बसेर खुसखुस खुसखुस गर्ने होइन, पोजिटिभ एनर्जी बनेर बाहिरतिर चाहिँ एकदम सती सावित्री। मलाई चाहिँ त्यो दिदीले बुढा कलेक्सन भनेको छ जसले चाहिँ बिहे नै 3-4 वटा गरेको छ के। मैले त बिहे एउटा मात्रै गरेको होइन। लाइफमा आउने जाने ठोकिने मान्छे भएका हुन्, तिनीहरू सबैलाई बुढा भनिँदैन। बाई the way घरमा बुढा हुँदाहुँदै 50वटा रिलेसनसिपमा बस्ने मान्छेले पनि म माथि चाहिँ ट्याग लगाएको थिएँ क्या दुनियाँथरी भनेर, म चाहिँ बोलेको थिइनँ होइन। आज चाहिँ एउटा बहिनीलाई चाहिँ अस्ति पेट्रोल लगाएर मारेछन्। त्यो बहिनीको लागि चाहिँ सपोर्ट गरेको देख्दाखेरिमा, त्यो दिदीले सपोर्ट गरेको देख्दाखेरिमा मलाई छक्क लाग्यो कि प्लिज बी रियल, हजुर चाहिँ मानसिक रूपमा ठिक हुनु न दिदी। यदि हजुरलाई लाग्छ हजुरको भित्र चाहिँ भगवान् आउँछ भने नि हजुरलाई चाहिँ त्यो गलत एउटा त्यो भ्रम छ। भगवान् आएको भए हजुरलाई भगवान्ले तुलसा प्रेग्नेन्ट छ भन्दैन थिए, किनभने भगवान्लाई थाहा हुन्थ्यो होला। म चाहिँ त्यो बेलामा पिरियड भएको 4th डेमा थिएँ जुन दिन हजुरले भिडियो बनाउनु भयो। आज चाहिँ मेरो 7th day हो पिरियड भएको होइन। अनि हजुरले चाहिँ मलाई गर्दा गर्दै अब हिजो राति मैले कुरा गरेँ, उहाँले चाहिँ मसँग कुरा गर्दा गर्दै चाहिँ टपिक चाहिँ यस्तो चेन्ज गर्नु हुँदो रहेछ। अनि के भन्नुभयो भने त चाहिँ भरतसँग बसेको छस् भन्नुभयो होइन एउटा कुरा। जब कि म यहाँ मेरो फ्यामिलीसँग बसेको छु, मेरो छोरी बुझ्ने भइसक्यो, म कोही छोरा मान्छेलाई ल्याएर मेरो घरमा राख्दिनँ होला, पहिलो कुरा। सेकेन्ड कुरा, अनि भरत चाहिँ विवाहित हो, उसको बच्चा श्रीमती कता कता, ऊ चाहिँ डिभोर्सी मान्छे हो होइन। ऊ मेरो पहिला चाहिँ मैले उसँग सामानहरू लिन्थेँ, अहिले त त्यो पनि छोडिसकेँ होइन। उसले चाहिँ मलाई कुनै बेलामा सपोर्ट गरेको मान्छे हो र अहिले लास्ट टाइममा मलाई पुलिस स्टेसनसम्म आएर उभिएर खडा भएर साथ दिएको मान्छे चाहिँ हो होइन। अनि त्यसपछि गर्दा गर्दै चिमोरियाको पैसाको कुरा गरी त्यो आइमाईले। अनि गर्दा गर्दै चाहिँ तैँले त चिमोरियालाई रेप केस हालेको छस् रे त भनेर भने क्या त्यो आइमाईले। भनेपछि ऊ मानसिक रूपमा यति विक्षिप्त छ कि उसलाई टुङ्गो छैन के, के भनेर ब्लेम गर्ने हो, के भनेर कुरा गर्ने। अनि मैले चाहिँ उसलाई भने मैले त्यसलाई रेप केस हालेको भए त्यसको स्वास्नीलाई सोध्न त होइन, कानुनी रूपमा गएको कुरा त कानुनी रूपमै जानु पर्यो नि त। र म त्यति कमजोर मान्छे छैन, अरू मान्छे रेप हुँदाखेरिमा म गएर प्रोटेस्ट गर्ने मान्छे, म माथि रेप हुँदाखेरिमा चाहिँ म चुप्प लागेर बस्थेँ होला। यस्तो मिथ चाहिँ स्प्रेड नगर, किनभने यो सोसाइटी सबैको हो, तिमीहरूको मात्र होइन। तिमीहरूले आफूले आफूले चाहिँ कतिको इज्जतदार ठान्छौ थाहा छैन, तर मलाई अहिलेसम्म जति पनि मान्छेले खुट्टा तानेको छन् तिनीहरू कसैको पनि सिङ्गल म्यारिड छैन फेरि के, सबैजनाको सेकेन्ड म्यारिड भएको मान्छे। आजसम्म मलाई खुट्टा तानेको मान्छेको भगवान् कसम एकजना मान्छे लिएर आऊ, त्यो चाहिँ म सिङ्गल हो, मेरो चाहिँ पहिलो बुढा हो भन्ने मान्छे लिएर आऊ। आफ्नो शरीरमा चाहिँ भैँसी पनि हिँडेको देख्नुपर्छ कि अरूको शरीरको जुम्रा देख्नुभन्दा अगाडि, बुझ्यौ? अनि तिमीहरू चाहिँ कोही पनि होइनौ कि अरूको क्यारेक्टरमा ट्याग गर्नलाई। यदि म कसैको श्रीमानसँग लागेको छु भने उसको श्रीमतीले म माथि केस गर्ने, उसको श्रीमती मिडियामा आएर अनुहार देखाएर पे गरेर बोल्न नलगाऊ प्लिज। कोही मान्छेलाई पैसा दिएर यो बोल भनेर मैले पनि त्यस्तो मान्छे किन्न सक्छु, त्यति हैसियत त मैले पनि बनाएको छु होइन। अनि कानुन किनेको भन्ने कुरा जहाँसम्म छ, पावर लगाइस् भन्ने कुरा, पावर लगाउने पावरको त्यत्रो नै क्षमता हुन्थ्यो भने यसरी नेताहरू लखेटिन्थेनन् होला होइन। पावरको त्यति नै पहुँच हुन्थ्यो भने म समझदारीमा जान्थिनँ होला होइन। कति कुराहरू हुन्छ के, र जहाँतिर सत्यता हुन्छ त्यहाँतिर पावरको जरुरत हुँदैन। हजुरसँग यथेष्ट प्रमाण जुटाउनुहोस् कुन मुलाको पावरले के गर्दो रहेछ त्यस पछाडि चाहिँ। र बोल्दाखेरिमा त्यति मात्रै बोल्नुहोस्, छोरी भएको आमाहरू त अझै धेरै सोचेर बोल्नुहोस्, एकदम धेरै सोच्नुपर्छ। हजुरको फ्युचर राम्ररी जाला र भोलि बिहान छोरीको फ्युचर आउनै छ। डिभोर्स हुनु अपराध होइन र कोही मान्छेले नयाँ जिन्दगी सुरुवात गर्नु पनि अपराध होइन। कसैको क्यारेक्टरमा बोल्नु अगाडि हजार पटक सोच्नुहोस्, मरिसकेपछि हजुरहरूको श्रद्धाञ्जली चाहिँ जरुरी छैन।
मलाई चाहिँ धेरैजनाले चाहिँ सोध्नु भएको थियो कि भरतको बारेमा, अनि उसले चाहिँ मलाई एकदमै अप्ठ्यारो बेलामा साथ दिएको मान्छे हो कि। अनि म एकदम जिरोमा भएको बेलामा पनि होइन तुल्सा त यस्तो बिजनेस माइन्ड भएको मान्छे हो, पैसाले चाहिँ त रोकिनुहुन्न भनेर उसले चाहिँ मलाई, मैले चाहिँ पसल जिरोमा भएको बेलामा उसले चाहिँ सामान हाल्न मलाई हेल्प गरेको थियो। अनि आज मार्केटमा हाम्रो भेट पनि भएको थियो। मैले उसलाई चाहिँ खानाको लागि दसैँको बेला भनेर चाहिँ इन्भिटेसन पठाएको थिएँ। आज चाहिँ हाम्रो दसैँ सेलिब्रेसन हुन्छ, हामी चाहिँ खाना खान चाहिँ हाम्रो घरमा अरू पनि गेस्टहरू हुनुहुन्छ, आइज भनेर मैले चाहिँ उसलाई इन्भिटेसन पठाएको थिएँ। र धेरैजनाले देख्न खोज्नु भएको थियो। मैले पहिला एउटा भिडियो राख्दाखेरिमा पनि धेरैजनाले देख्न खोज्नु भएको थियो, कहिले हामीले देख्न पाइन्छ त्यो मान्छेलाई भन्नुभएको थियो। र फाइनली आज त्यो दिन आएको छ। मैले उसलाई घरमा खाना खान भनेर बोलाएको छु र हजुरहरू सबैले देख्न खोज्नु भएको भएर र हामी बिचमा त्यस्तो केही पनि छैन र केही देखाउनु पर्ने त्यस्तो हजुरहरूलाई जरुरी त छैन, तर धेरैजनाले क्यारेक्टरमाथि औँला उठाइरहेको भएर चाहिँ मैले देखाउन खोज्दैछु। Here is he. र ऊ चाहिँ भरत हो, ऊ चाहिँ मेरो घरमा आइपुगेको छ खाना खानलाई होइन। अलिक केही टाइम पछाडि चाहिँ मेरो नेपाली साथीहरू पनि आउँदै हुनुहुन्छ र हामी सबैजना यहाँ गेट टुगेदर गर्दैछौँ मेरो घरमा। अनि यहाँ चाहिँ मेरो दिदी,
नमस्ते।
यहाँ चाहिँ मेरो दिदी, नानी चाहिँ कोठामा छ। र कसैको पनि क्यारेक्टरमा बोल्नु अगाडि हजार पटक सोच्नुहोस् है, भनिएका देखाइएका सबै कुराहरू साँचो हुँदैनन्। आज चाहिँ मैले चाहिँ आज यस्तो खतरा कुराहरू पकाउन थालेको छु है गाइस। यो चाहिँ मलाई एकदम मनपर्छ। मासु लिएर आएको, मासुभित्र त यस्तो खजाना पनि परेछ होइन। यो चाहिँ हाम्रो बाले चाहिँ पहिला पहिला खसी काट्ने बेलामा चाहिँ पोलेर खान दिनुहुन्थ्यो कि होइन, एकदम एकदम मिठो हुन्छ, मलाई चाहिँ एकदम मनपर्छ होइन। आज चाहिँ म यसलाई चाहिँ यतिलाई मात्रै फ्राई गर्न जाँदैछु होइन। आज चाहिँ किचनको चाहिँ सेफ चाहिँ म हो कि हाम्रो घरको किचनको। यो चाहिँ मैले एकदम फ्राई गर्न जाँदैछु।
रहा है। तो डिवोर्स तो मेरा बहुत पहले हो चुका है, बहुत पहले।
मलाई चाहिँ कसैको प्राइभेट लाइफ यसरी लिएर आइदिनु चाहिँ मन थिएन होइन। जुन कुरा रियल हो, जुन कुरा फ्याक्ट हो बुझ्न जरुरी छ। यत्तिकै कोही मान्छेमाथि ब्लेम नगर्नुहोस्। हजुरहरूलाई के लागेको थियो त्यो दुलैले आएर चाहिँ होइन होइन तुल्साको अफेयर हो, मेरो अफेयर होइन, मेरो बोयफ्रेन्ड छ होइन, यो नौदुर्गा लागेको छ होइन, नौदुर्गाको समय छ, झुट बोलेर केही काम छैन, मेरो बोयफ्रेन्ड छ, उसँग मेरो केही पनि सम्बन्ध छैन, ऊ र म एउटा राम्रो साथी हो र आजको दिनमा मात्र होइन भोलिको दिनमा पनि चाहे समाजले जेसुकै नै भन्छ होइन, म उसलाई चाहिँ उसले मेरो अप्ठ्यारो बेलामा साथ दिएको भएर म उसलाई सधैँ साथ दिनु मेरो दायित्व हो होइन। र छोरी मान्छे रुँदैमा छोरी मान्छे सच्चाइ हुने र छोरा मान्छे बोलेन भने सच्चाइ नहुने हुँदैन। एउटा आमाले सम्बन्ध विच्छेद पछाडि तीन तीनटा बच्चालाई बाउसँग कन्ट्याक्टमै आउन नदिनु र पैसाको लागि मात्रै युज गर्नु एज अ मेसिन होइन। मलाई थाहा छ बच्चा लिएर एक्लै छोरी मान्छेलाई सर्भाइभ गर्न कति गाह्रो हुन्छ भनेर मलाई थाहा छ। मैले यो आइमाईलाई यो कुरा सम्झाएको पनि हो, नजा, नछोड होइन, नछोड, एक्लै बस्न कति गाह्रो हुन्छ, किनभने म डिभोर्स गरेर म बच्चा लिएर एक्लै बसेको छु, मैले समाजसँग कसरी ट्याकल गर्नु परेको छ मलाई थाहा छ, मलाई थाहा भएको पीडा त म उसलाई सेयर गर्छु नि त। भन्दाखेरिमा नमानेर नटेरेर गयो म्यासेज छ क्या मसँग, यससँग झगडा गरेका म्यासेज मात्र होइन नि, यसलाई मैले सम्झाएर बुझाएर यस्तो नगर, हेर भोलि बिहान यो हुन्छ, बुढो भएको ससुरा छ, घरमा कोही परिवार छैन, छोरा मान्छे एक्लै हुँदाखेरिमा बिथोलिन्छ, भोलि बिहान जति जे भए पनि यो छोराछोरीको बाउ त्यही नै हो भनेर यति धेरै सम्झाएको नसुने कि मैले सम्झाउँदाखेरिमा उल्टै तँसँग अफेयर भने मैले बाल हो होइन, कसको चाहिँ के अरे कसको चाहिँ जिम्मा लिएर कसको चाहिँ जिन्दगीको जिम्मा लिन सकिन्छ, म चाहिँ हामीलाई इग्नोर गरिदिएँ, बोल्दै हिँडेँ बोल्दै। यो चाहिँ अहिलेबाट बोलेको होइन के, यसलाई चाहिँ यो मेरो दुश्मनहरूको समूहको चाहिँ मेन यसलाई चाहिँ बम बनाएको, किनभने उनीहरूलाई लाग्थ्यो यसको बुढासँग नाम जोडेर उ गर्छु के अरे यसको बदनाम गर्छु भनेर यिनीहरूलाई लाग्थ्यो यो अगाडि आएर। आज त उनीहरू सफल पनि भए त्यो गर्नलाई, तर गलत कुरालाई चाहिँ जति मोलमोलाई गरेर जति मसला भरे पनि त्यो गलत कुरा गलत नै हुने हो। र केटा मान्छे र केटी मान्छे जहिले पनि सम्बन्ध प्रेमी प्रेमिकाको हुँदैन है। मैले त उसलाई एज अ साथी एउटा केटा मान्छे यो उमेरको केटा मान्छे एक्लै भएपछि बिहे गर, दुलैसँग डिभोर्स भएपछि बिहे गर्न के हुन्छ र? मैले त राम्रै सोचेर बिहे गर, मान्छे पनि राम्रो छ, राम्रो बिजनेस गरिरहेछ होइन, एउटा राम्रो केटी मान्छे कोही अप्ठ्यारोमा परेको दुःख पाएको हुन्छ नि त कति केटी मान्छे, त्यस्तो केटी मान्छे पायो भने बिहा गर भनेर एज अ साथी त त्यही त भनिन्छ नि। हजुरहरूले भन्नु न आफ्नो साथीहरूलाई चाहिँ कोही डिभोर्स भएको एक्लै भएको साथी भयो भने बिहा गर्नुपर्छ, बिहा गर भनेर हजुरहरूले सम्झाउनु न साथीलाई सम्झाउनुहुन्छ नि त। अनि मैले त्यो भने भनेर म चाहिँ यससँग लिभिङमा बस्छु, म कसरी लिभिङमा बस्छु, म चाइनाभन्दा धेरै त नेपालमा बस्छु। ऊ चाहिँ कहिले कसो मात्रै चाइनामा आउने हो, उसको रसियामा भन्यो, जर्मनमा, चाइनामा, इन्डियाको कति धेरै ठाउँमा यसको बिजनेस छ। अनि यो चाहिँ चाइना कहिले कसो मात्रै आउने हो, अब कहिले कसो आउँदाखेरिमा खाना खाना भेट हुने हो होइन। खाना खाना भेट हुँदैमा त अब लिभिङ हुन्छ भने त अब खाना त अब हाम्रो त यहाँ चाइनामा लगभग लगभग हप्तामा 4 दिन त हामी बाहिरै खाना खाइन्छ होइन। अब सबैजनालाई स्पष्टीकरण दिन त सकिनँ, तर जुन कुरा सच्चाइ हो त्यो कुरा सच्चाइ हो माता, जुन कुरा सच्चाइ हो त्यो कुरा सच्चाइ हो। र कौवा धेरै प्याट गर्नु पर्दैन। रियालिटी यिनीहरू कानुनी रूपमा आएका मान्छे हुन्, त वकिल होइनस्, न्यायाधीश होइनस्, त्यसको लागि लड्नलाई त बुढाबाट पीडित हो भने लोग्नेले झुट बोलेको भने त उसको लागि लड्दिनलाई कानुन होला नि त, आउली नि त कानुनमा, लड्ली नि त कानुनबाट। त को होस् र नेपालमा बसेको मान्छेले कसैको दुःख अन्याय देख्न सक्दिनँ भनेर एक्टिङ पार्नलाई तिमीहरू चाहिँ को हौ? दियौ न्याय? कसैको घरभित्रको कुरालाई उचाली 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 बम ब्लास्ट गराएर यहाँसम्म लिएर आउनु कहाँसम्मको अपराध हो, कहाँसम्मको पाप हो? तिमीले त मलाई सम्बन्धमा बसी भनेर आरोप लगायो, म सम्बन्धमा बसे भन्दा पनि बेसी यो मान्छेलाई चाहिँ उचालेर अर्को घर बाँड्नु त्यो चाहिँ अपराध हो, बुझ्यौ? मेरो चाहिँ सम्बन्ध के पनि छैन, हिजोको दिनमा पनि थिएन, हामी राम्रो साथी हो, हामी खाइयो अनि त्यसपछि खाइन्छ बसिन्छ, त्यसको मतलब सेक्सुअल रिलेसन नै हुन्छ भन्ने पनि छैन होइन। यदि मेरो उसँग कुनै रिलेसन नै हुन्छ भने पनि आफ्टर डिभोर्स हजुरहरूलाई चाहिँ प्रब्लमको विषय हुनुपर्ने जरुरी पनि होइन। बकाइदा भनिरहेछ मेरो लिगल डिभोर्स भएको हो, उसले चाहिँ किन होइन भन्छ, उसले चाहिँ किन हो भन्छ, त्यो चाहिँ अब भगवान्लाई थाहा होला होइन, नभइकन हो भन्ने कुरा पनि भएन होला। अनि यो आइमा चाहिँ 1 वर्षदेखिबाट पीडित थियो भने अझै आएर बोल्न जरुरी थिएन होइन। 1 वर्ष अगाडिबाट यो पीडित हो, यो सबै कुराहरू भोगिरहेको थियो भने त उसले 1 वर्ष अगाडि बोल्ने हो। तर कोही मान्छे बोल्न सक्दैन, हिम्मत जुटाउँदै थियो होला, त्यो पनि उसको समस्या हो, त्यताबाट पनि सोच्न सक्छ, उसको समस्या हो। आज हिम्मत जुटाइ होली, आज बोल्यो होली, मलाई फरक पर्दैन। म हजुरहरूलाई चाहिन्छ भने मैले यो आइमाईलाई सम्झाएको पनि छ, यो आइमाईको र मेरो झगडा भएको भोइस म्यासेज पनि छ। तर यसको एउटा बानी के भने आफूले पठाएको चाहिँ म्यासेजहरू अनसेन्ड गर्ने बानी क्या, त्यो मैले हजुरहरूलाई मेरो साइडको पनि उसको साइडको पनि म सरर देखाइदिउँला एज अ प्रुफ चाहियो भने। तर कोही मान्छेको चाहिँ चरित्रमाथि चाहिँ औँला उठाउँदा प्लिज सोच्नुहोस्, सोच्नुहोस् के। मलाई त मेरो त के पनि छैन के, मलाई त हजुरहरूले के चाहिँ भन्नुभएको छैन, पैसा खाइ भन्नु भएन कि अर्काको बुढासँग लागि भन्नु भएन कि, मलाई चाहिँ भन्न चाहिँ बाँकी के छ, मलाई चाहिँ सहनलाई केही बाँकी नै छैन, मलाई त यो नर्मल लागिरहेछ। यसले भिडियो बनाएको चाहिँ मलाई एकदमै नर्मल लाग्छ, किनभने यो मेरो पहिलो पटक होइन कि। हजुरहरूले बारम्बार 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 यति हान्नु भएको छ, ढुङ्गालाई हान्दा हान्दा ढुङ्गा बालुवा भइसक्यो, त्यो बालुवालाई चाहिँ बगाएर मात्रै लैजान्छ, बालुवालाई चाहिँ दर्द हुन्न के, बुझ्नुभयो? हजुरहरूले मलाई त्यस्तो बनाउनु भएको छ कि एक दिन होइन दुई दिन होइन फेक आइडी बनाएर जे पाइ त्यही जे पाइ त्यही, किन? किनकि एउटा छोरी मान्छे चाहिँ काम गरेर सक्सेस भयो, हजुरहरू चाहिँ त्यो ठाउँमा पुग्न सक्नु भएन, त्यही होइन मेन रिजन। म चाहिँ हाँसेको छु, म बाँचेको, भित्र जति पीडा भयो भने म चाहिँ बाहिरतिर आँसु देखाउँदिनँ नि त। यो चाहिँ कसरी खुसी हुन सक्छ हेर्नु, अरूको खुसीमा खुसी हुन नसक्ने मान्छे कहीँ गएर पनि खुसी हुन्न। र मैले यति नै भन्न चाहेँ, सच्चाइ चाहिँ सच्चाइ नै हो। जय नेपाल।